हेलो हाई नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो अर्ग्यानिक च्यानलमा स्वागत छ। तपाईहरुलाई आज पनि विशेष खालको भिडियो लिएर आएको छु। कृपया भिडियो स्किप नगरिकन हेर्दै हुन विनम्र अनुरोध गर्नको साथै आज हामी भिडियो हाम्रो माता शान्ता माताज्यूबाट चाहिँ सुरु गर्दैछौँ। माता नमस्कार,
नमस्ते बाबु, नमस्ते।
आरामै हुनुहुन्छ नि?
आरामै छु बाबु म त।
के गर्दै हुनुहुन्छ?
यो हेर्नु न बाबु,
हजुर हजुर हजुर
यो केरा के, यो केराको घरी काटेर अनि यो थम्माको भित्रको चुरो तरकारी बनाएर खाएको।
हजुर हजुर।
कस्तो जिउ हलुका भयो। मैले त उहाँ त्रिशुलीबाट आएको नानीहरू त्यहाँ नि पठाइदिएँ, ऊ यहाँ वल्लो घर पल्लो घर सबैले तरकारी बनाएर खाऊ, रोग बिसो हुन्छ।
यसको चाहिँ वास्तवमा के रोगको लागि ठिक हुने रहेछ?
मुटुको रोगीलाई, किडनीको रोगीलाई, अनि यो पानी चाहिँ पथरीकोलाई, अनि यस्तो यस्तो यी, अनि मैले यहाँ खोपिल्टो बनाएर बाबु यी ल हेर्नुहोस्, यहाँ फोहोर पर्छ, सर्पले बिख हाल्छ भनेर यस्तो गरेर छोपेर ल हेर्नुहोस् त बाबु, यी ल हेर्नुहोस्, त्यस्तो गरेर अनि यस्तो गरेर
हजुर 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 हजुर। अनि यो के छर्किनु भयो यसमा?
यो छर्केको होइन, मैले यो ऊ हालेको मेथी, यो मेथीले चाहिँ, यो मेथीले नि ग्यास्ट्रिक स्यास्ट्रिक सबै हराउने भने बाबु।
के छ? मेथी हाल्नु भएको? ए हजुर हजुर
पेट त स्याम्मा हुँदो रहेछ, स्याप्प भएको छ। तपाईँहरू नि यो औषधि खानु बाबु, धेरै औषधि रहेछ यो।
हजुर
अस्ति बाटो खान थालेको मलाई कस्तो आनन्द भएको छ ल हेर्नु त। सबैलाई सिकाइदिने हो म त,
हजुर हजुर हजुर।
सबैलाई सिकाइदिने हो ल हेर्नु त।
यो केरा काटेर चाहिँ निकाल्नु भयो होइन?
हजुर हजुर, केरा काटेर। अरू यो कलिलो त खानुहुन्न, यो कलिलो त काम छैन, यो छिपेको रुख हो,
कलिलो हुँदैन। छिपेको रुखको चाहिँ यो
छिपेको रुख हो बाबु यो।
उहाँले अचुक खालको चाहिँ
ल हेर्नुहोस्, ए यो त पस्तरी सस्तरी यो सबै जान्छ, यो जम्मै, यो सबै ल हेर्नुहोस्।
औषधि निकाल्नु भएको छ। ल हेर्नु होला, यो अब हामीले खाँदा हुन्छ?
किन नहुनु आनन्द बाबु, पस्तरी सस्तरी नि जाने, भित्र जम्मै सफा गर्ने। यस्तो यस्तो इलाज छ आफ्नो गाउँमा, यस्तो ठाउँमा, हाम्रो ठाउँमा सारा संसार औषधि छ, कसैले चिने छैन। मैले कति धेरै औषधि पोको पारेर राखेको छु, त्यो पनि राखौँ।
हजुर हजुर।
ल ल त बाबु, लिएर हिँड्नु त।
ल हेर्नुहोस्, एउटा थम्बामा दुईचोटि निकाल्दाखेरि यति भएछ।
ए ल हेर्नुहोस्, यहाँ यसरी छोपेर राख्ने।
यसले पत्थरी, मुटु रोगीहरूलाई, जस्तै अब ग्यास्ट्रिक हुनेहरूलाई, जस्तै अहिले मेरो भुँडी ठुलो छ, अब म यो खान सुरु गर्छु।
कलेजो शून्य, मुटु शून्य।
उहाँले जब यो रोगको भुँडी ठुलो हुँदा पनि अब यो खायो भनेदेखि चाहिँ ठिक हुन्छ अरे भनेर भन्नुभएको छ। अब म यो सधैँ सधैँ प्रयोग गर्छु। यसको नतिजा कस्तो हुँदो रहेछ तपाईँहरूलाई म चाहिँ देखाउँदछु।
कलेजो शून्य, मुटु शून्य, फोक्सो शून्य, घाउ साउ सबै बिसो हुने।
मुटु शून्य, फोक्सो शून्य, सबै विषय हुँदो रहेछ।
ल आउनु, यहाँ औषधि कति बटुलेर राखेको छु मैले। यस्तो औषधि छ हाम्रो नेपालमा, मान्छे उहाँ पैसा तिरेर औषधि खानु जान्छ, आफै पनि त्यस्तै भएको थियो।
आउनु होला।
अहिले थाहा पाएर मैले यहाँ यस्तो गरिरहेको छु कि
खोलौँ। अब हामी मन्दिरमा छिर्दैछौँ।
बत्ती बाले छैन, पर्दैन।
पर्दैन। हजुर
अनि यो चाहिँ के गर्ने भने यसलाई चाहिँ यो झिन्झिने भन्छ, यसलाई चाहिँ तेलमा पड्काउने, सर्दी भएको मान्छेलाई तेलमा पड्काएर मजाले त्यो तेल लाउने, घोडा दुखेको सबै च्वाट च्वाट च्वाट।
हजुर। चट हुन्छ घोडा दुखाइ भने युरिक एसिड रोगीलाई यो खाँदाखेरि चट।
खाने, पानीमा उमालेर खाने, जिउ दुखेको जम्मै हराउने।
हजुर हराउँछ
मैले खाएर गरेर हेरेको, मैले गुरुआमालाई नि पठाइदिएको छु यो मैले गुरुआमालाई नि पठाइदिएको छु, आमा यस्तो गरेर खानु है भनेर।
यो। हजुर ए
ल हेर। अनि त्यो जाडु यो चेप्टो ताप्रे, यो डोलो ताप्रे के उत्याइको यो हो, यो पनि त्यही हो, त्यस्तै गरेर खाने।
हजुर हजुर
ल हेर्नु, दुई थरीको ताप्रे।
हजुर।
अनि त्यो जाडो अब त्यो बाबु हाम्रै गाउँमा रहेछ नि सारा संसार औषधि त, मान्छेले थाहै छैन मान्छेलाई। ल हेर्नु त, सारा संसार औषधि यी अमलाको धुलो, अमलाको धुलो, यो अमलाको धुलोले यति औषधि कि यति औषधि कलेजोलाई कति कति ऊ राख्छ, कलेजो रमाउने के यो अमलाको धुलो।
थाहै छैन। अमलाको धुलो। हजुर,
अनि युरिक एसिडहरू सबै हराउने हराउने अमलाको धुलो।
सबै हराउने, यसले पनि हराउने।
अनि के साध्य बाबु, मैले त यहाँ जम्मै पोको पारेर राखेको छु। अनि त्यो बनसिलाम के बनसिलाम, बनसिलाम, बनसिलाम यी यस्तो हुन्छ बाबु, बनसिलाम यस्तो हुन्छ, बनसिलाम यी त्यो बनसिलाम, बनसिलाम उयहीँ टिपेको उयहीँ।
बनसिलाम कस्तो हुन्छ हजुर, देखाउनु त। यो बनसिलाम यो हाम्रो जङ्गलमा पाइन्छ यो। ल हेर्नुहोस् हजुर,
ल यो बनसिलामले तागत दिने, यो अचार बनाएर खाए नि भयो, पानीमा उमालेर खाए नि भयो,
बनसिलाम भन्ने यस्तो हुँदो रहेछ। यो चाहिँ कसरी खाने? लगभग एक चम्चा,
त्यस्तो गरेर खाने हो।
एकचोटिमा एक चम्चा भन्दा बेसी खानु भने यसको नै मात्रा होला नि त।
अनि त्यही त हो नि, अचार सचार गरेर खाए नि भयो।
हजुर, खाए भयो।
बनसिलाम के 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 मैले यहाँ बटुलेर राखेको जम्मै आमालाई नि पठाइदिएँ त्यो चाहिँ। अनि जेजाडो बाबु यस्तो हो अर्गानिक। अनि
सबै अर्गानिक खालको जडीबुटी औषधिहरू चाहिँ उहाँले किन्नु भएको छ। उहाँलाई चाहिँ शक्तिमा दिएको र यो सबै कुराहरू चाहिँ
ल हेर्नु, ल हेर्नु, यो दाँत किराले खाने मान्छेहरू उहाँ कहाँ कहाँ रे यो माथि र पाङदुरेतिरको मान्छेहरू आइरहेको रहेछ, माताले औषधि गर्छ अरे भनेर।
हजुर गर्छ र भनेर।
अनि त्यताबाट यो दिएको च्वाट्टै यसले किरै निकाल्छ यसले।
हजुर हजुर, यो
हाम्रै गाउँघरमा के त अरूले त्यहाँ यस्तो पोलेर यसो गरेपछि किरै निकाल्छ के त, अरूले नि गरे खाने यो त बाबु।
हजुर हजुर, ए
अनि त्यताबाट यस्तो यस्तो छ बाबु, यहाँ त आमामामामा के साध्य त्यस्तो त्यस्तो औषधि जम्मै औषधि हाम्रो तागत दिने, रोग जाने, रोग हर्ने हाम्रै जङ्गलमा छ बाबु।
सबै हाम्रो शरीरलाई तागत दिने, हाम्रो शरीरको रोगहरूलाई नष्ट गर्ने औषधिहरू चाहिँ हाम्रै जङ्गलमा छन् है।
यस्तो यस्तो ल हेर्नु त, तपाईँहरू नि लाने भयो लैजानुहोस्, मैले बटुलेर तपाईँहरू नि घस्नु, पकाएर खानु।
हजुर हजुर, हजुर हजुर, ल
म एउटा एकदम जरुरी औषधि देखाउँछु है त।
हस् हस्। शान्ता माता ज्यूले चाहिँ मलाई चाहिँ यो केराको भित्रको भाग हुन्छ नि हजुर, के भनिन्छ,
हो चुरो भन्छ, भित्रको भागलाई चुरो भन्छ।
भित्रको भाग चुरो दिनु भएको छ। यो मैले उहाँले अहिले फ्राई गरेर पनि राख्नु भएको रहेछ, त्यो पनि मैले टेस्ट गरिसकेँ।
यस्तो हलुका
आलुको जतिको स्वाद हुँदो रहेछ। यसले चाहिँ पेटलाई हल्का गर्ने र पेटमा भएको चर्बी के बोसो भन्छ के अरे होइन, पेटमा भएको बोसो काट्ने र शरीरलाई चाहिँ एकदम हल्का गर्ने, मुटु रोगलाई चाहिँ ठिक गर्ने, ग्यास्ट्रिक सबैलाई ठिक गर्ने हुन्छ अरे।
बोसो काट्ने, मुटु, ग्यास्ट्रिक सबैलाई ठिक गर्ने,
अब म यो घर लिएर गएर चाहिँ अब यसलाई म तरकारी खान्छु, म अब अगुवामा म यो खान्छु।
तरकारी खाने।
उहाँले केराको थुम्मा जुन
हो हो
बिच भागमा काटेर कुन खाल्टो बनाउनु भएको रहेछ, त्यहाँबाट निकालेर पानीले यसले पनि रोकथाम चाहिँ राम्रो गर्छ। यसले पनि मुटु रोगीलाई,
पत्थरीलाई सारा संसारलाई हुने रहेछ।
पत्थरीलाई, सबै रोगलाई चाहिँ यसले चाहिँ ठिक गर्छ। जस्तै मृगौला सम्बन्धी रोग भएको मान्छेलाई पनि ठिक गर्छ अरे। के भन्छ अर्को
यो ल हेर्नुहोस्, यो सन्तेको
औषध देखाउँदै हुनुहुन्छ
छोरो भुतुक्कै खोकी लाएर मर्न लायो। ल आमा कसले भन्दैछ भने ऊ तलको त्यो के मोटे भाइ के रे त्यसको नाम, पैसा उठाउँदै हिँड्ने के नमराले त्यहाँ माता कहाँ जानु न औषधि दिन्छ भनेर पठाइदिएछ।
ए नमराज।
सन्तेको बुढी आएछ हिजो बिहान, कचौरामा हालेर यति दिएर पठाइदिएको।
हजुर
यो कन्दरको झोल मेरो माइल दाईको बारीमा टन्न नन नन छ कन्दर, माइल दाईले पठाइदिए।
हजुर,
अनि मैले निचरेर राखेँ यो कन्दरको झोल। रुगा खोकी हस्पिटलको औषधिले नभ्याएको रुगा खोकी मलाई कस्तो भयो भने 2-3 चम्चा हालेर तातो पानीमा उमालेर खाइदिएको त च्वाट च्वाट यस्तो।
चट भनेपछि यो
ल हेर्नुहोस्, यो क्यान्सर पनि बिसो हुने रे यो कन्दर त्यस्तो।
कन्तरको जुस यो।
कन्दरको जुस यो बाबैनी क्यान्सरलाई पनि च्वाट हुने यस्तो यस्तो छ अहिले इलाज हाम्रो औषधि।
ए ल ल, औषधिहरू त औषधिहरू हाम्रो स्वास्थ्यलाई फाइदा हुने औषधिहरू हाम्रै वन जङ्गल र हाम्रै करेसा बारीमा चाहिँ रहेछ।
ल हेर्नुहोस्, छ, ल हेर्नुहोस्,
हामीहरू चाहिँ रोगको उपचार गर्नलाई चाहिँ देश विदेशमा गएर चाहिँ उपचार गराउँछौँ, विभिन्न पैसा खर्च गराउँछौँ होइन।
त्यही त,
हामीहरू चाहिँ आफ्नै घर वरिपरि भएको औषधिले नै हाम्रो रोगहरू चाहिँ रोकथाम हुने रहेछ।
त्यही त, त्यही त,
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सम्पूर्ण औषधिहरू चाहिँ विभिन्न रोगको निमुन हुने औषधिहरू चाहिँ सङ्कलन गरेर राख्नु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, मेरो पनि धन्यवाद।
हामी चाहिँ अब हामी हजुरले सिकाए बमोजिम नै हामीहरू चाहिँ औषधिहरू सबै खाउँला।
सबै गरेर खानु बाबु।
यो मेरो भुँडीलाई अब ठिक बनाउँछु अब।
यो भुँडी नि, यो भुँडी अब नि, यो अब धेरै धेरै दिन लाग्दैन, यो खाएर हेर्नु धेरै दिन लाग्दैन।
हजुर
यो खाँदा खाँदै यो पेट स्याप्प भए जस्तो लाग्छ तपाईँलाई, हल्का भइहाल्छ।
हजुर। अब म यसलाई चाहिँ मुलाको चाना काटा झैँ गरेर आलु र उ गरेर च्याट्ट लाएर काट्छु।
खानु उतै छ, उतै छ हाम्रो बारीमा। यहाँ सोस्तानीको पछार खानु, सोस्तानीको पछार यहाँ काटेर दिनु पर्यो अलिअलि।
स्वस्थानी माताले रक्षा गरून्।
भगवान्, अब खोइ बाबु पनि आउनु छोड्यो, आफू पनि एक्लै छु, फुर्सदै छैन। ल छोरो, ल ज्ञानी आमा, ज्ञानी आमाको भक्त हो। मैले ज्ञानी आमाको ऊ भिडियो सबै हालेको थिएँ ऊ पहिला पहिला पनि। अब यो औषधि मैले देखाएको औषधि मेरो ज्ञानी आमाको भक्तहरू, मेरो संसार यो बरबन्डैको मनुष्यहरू सबैले यो औषधि खानु, तपाईँहरूलाई रोगले पेल्दैन। म पनि धेरै रोगी भएर औषधि खाँदा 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 हैरान भएर अनि त्यताडो उ गरे। अनि अहिले यस्तो आफ्नै बगैँचामा यस्तो अब औषधि खोज्न थाल्यो भने त साँच्ची नै भगवान्ले यस्तो गर उस्तो गर, यसो गर्नु उसो गर्नु भनेर सिकाउनु हुँदो रहेछ भनेको।
सिकाउनु। हजुर हजुर हजुर।
म त दङ्ग परेँ बाबु। अनि त्यताडो मैले त सबै मलाई त मान्छेले सिकाएको त होइन बाबु, मलाई त उनै प्रभुले सिकाउनु भएको, मलाई थाहा छैन। मान्छेले त आजसम्म सिकाएको छैन, उनै यहीँ।
भयो।
ल अनि राम्रोसँग खाइदिनु होला दिदी बहिनी दाजुभाइहरू, लामो आयु होस् बिचरा। मेरो प्रणाम छ हजुरलाई। राधे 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 राधे।